अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउन आजको भिडियो सुरु गरौँ है त। यति बेला सुमना श्रेष्ठले मेयर हर्क साम्पाङको प्रशंसा गरेकी छिन्। मेयर हर्क साम्पाङको श्रमदानको श्रमको प्रशंसा गरेकी छिन्। आवश्यक छ यो नेपालमा भनेकी छिन्। तर रेणु दाहाल मेयर हुन्, उनी चितवनकी मेयर, अत्यन्त नेपालमा चर्चित भन्छन् सबैजनाले रेणु दाहाललाई, हैन, सबैजनाले गुणगान गाउँछन् रेणु दाहालको। त्यस्तै मेयरले चाहिँ ऋषि धमालाले बालेन राम्रो कि हर्क साम्पाङ राम्रो, बालेन मनपर्छ कि हर्क साम्पाङ मनपर्छ भनेर प्रश्न गर्दाखेरि रेणु दाहालले सिधै मेयर हर्क साम्पाङको विरोध गरिन्। मेयर हर्क साम्पाङको श्रमदानको विरोध गरेकी छिन्। सुमना श्रेष्ठ रासोपा पार्टीकी नेत्री सांसद, उनले चाहिँ मेयर हर्क साम्पाङको प्रशंसा गर्नु प्लस श्रमदानको श्रमको गुणगान गाउनु निकै हो, राम्रो हो, गर्नुपर्छ, निकै राम्रो हो भन्नेकी छिन्, हैन। तर यिनले चाहिँ किन यस्तो भनिन्, म छक्कै परेँ। त्यही भएर यो भिडियो बनाउँदैछु। दर्शकवृन्दहरू, एकचोटि सुमना श्रेष्ठले भनेका कुराहरू, प्रशंसा गरेका कुराहरू एकचोटि यो भिडियो हेरौँ न।
श्रम बिना केही पनि हुँदैन। यसको यो पक्षमा चाहिँ नि म हर्क साम्पाङजीलाई एकदम क्रेडिट दिन्छु। उहाँले जुन एउटा एकदम स्थापित गर्दै जानुभएको छ श्रमबार भनेर, यसको लागि त म धन्यवादै भन्न चाहन्छु। हामीले त्यो कठिन परिश्रम हाम्रो देशमा एटलिस्ट एउटा दुईवटा जेनेरेसनले नगरेसम्म त्यो आउनेवाला छैन, होइन? तर जुन तरिकाले आजको भोलि जुन राजनीतिक कर्मीहरूले यो तन्त्र आयो भने यस्तो हुन्छ भनेर एक्सपेक्टेसन्स आकाश शून्य बनाइदिन्छन् र तर त्यसको ग्राउन्ड वर्क चाहिँ नि केही हुँदैन, खोक्रो हुन्छ। त्यसले पनि हो हामी खुसी गऱ्यौँ भने त हाम्रो रिलेटिभ पनि हुन्छ, एब्सोल्युट एउटा होला, होइन? अब 100 वर्ष अगाडि यस्तो, 100 वर्ष अगाडि यस्तो, अहिले यस्तो थियो भनेर खुसी हो भनेर हुने भन्दा पनि युजली रिलेटिभ हुन्छ, होइन? हामी नजिकैको देशहरूले के नागरिकहरूले के उपभोग गरिरहेछन्, हामीले के उपभोग गरिरहेछौँ भनेर त्यो रिलेटिभ पहिला स्वीकार गर्नु पर्यो र दोस्रो हाम्रो संस्कार चेन्ज गर्नु पर्यो। जबसम्म हाम्रो देशमा प्रिडिक्टेबिलिटी हुँदैन, श्रमको कदर हुँदैन, होइन? टियुको भिसी सरले रिजाइन गर्नुभयो, अहिलेसम्म हामीले त्यसमा न छलफल गरेका छौँ। उहाँले रिजाइन गर्नुको क्राइटेरिया उहाँले लेखेर दिनुभएको छ, त्यसको स्वीकारोक्ति राजनीतिक वर्गमा कति छ?
कमेन्टहरू यस्तो आएको छ, आउनुहोस् हर्कको सिद्धान्तलाई सफल पारौँ, तपाईँलाई स्वागत छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङले पनि मलाई मनपर्ने नेत्री सुमना श्रेष्ठ भनेका छन् कुनै ठाउँमा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो सोच अन्य रासोपाका हावामा उडाउने नेता भाराभुरेहरूले पनि लिएदेखि पार्टीलाई राम्रो हुने थियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आफू चाहिँ 4 करोड ब्याङ्कमा फिक्स गरी लगानी नगरी कमाउने, अरूलाई चाहिँ श्रम गर्नुपर्छ अरे। के चाहिँ अलिक के भनेको बुझेन। अर्को कमेन्ट छ, तपाईँ पनि आउनुहोस् हर्क साम्पाङज्यूसँग जोडिनुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, रासोपाबाट सुमना श्रेष्ठ, एमालेबाट धनबहादुर राई, माओवादीबाट सुदन किराँती, काङ्ग्रेसबाट भूपेन्द्र राई यहाँ देशको लागि राम्रो विचार भएका व्यक्तिहरू हुन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आउनुहोस् अब्बल र निष्ठावान युवाहरू, हर्क विचारमा एक हुन जरुरी छ, तपाईँको राजनीति यात्रा जनताले सफल बनाउनेछन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देश बनाउन श्रम गर्नु नै पर्छ अनि देश बन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धरानको मेयरसँग जोडिनु होला सुमनाजी भनेर कमेन्ट आएको छ। सुमना श्रेष्ठले यहाँ यति राम्रो प्रशंसा गरेकी छिन्। हो, श्रम हामीलाई चाहिन्छ, श्रम दान गर्नुपर्छ। अब देशको अवस्था निकै गाह्रो छ, नाजुक छ, एक दुईवटा जेनेरेसनले त श्रम गर्नै पर्छ, नत्र भने नेपाल उँभो लाग्दैन। मेयर हर्क साम्पाङको यो कुरालाई म स्यालुट गर्छु, प्रशंसा गर्छु भनेर यति राम्रो तरिकाले भनेकी छिन् सुमना श्रेष्ठ। सुमना श्रेष्ठ एजुकेटेड पनि हुने, अनि फेरि सुमना श्रेष्ठलाई मेयर हर्क साम्पाङले पनि मन पराउँछन्।
मलाई मनपर्ने नेता नेत्री हुन् सुमना श्रेष्ठ पनि भनेका छन् मेयर हर्क साम्पाङले, होइन? अब यता रेणु दाहाल चाहिँ फेरि अब जङ्गलबाट आएकी हुन् उनी, बन्दुक उठाएर, होइन, जङ्गलबाट सिधा राजदरबारमा पसेकी हुन्। त्यही भएर उनी खासै मलाई लाग्छ उनी धेरै पढेकी छैनन् मलाई लाग्छ है। अब अनएजुकेटेड नै भनौँ न सुमना श्रेष्ठको अगाडि। अनएजुकेटेडले अलिकति अब सायद बोल्न जानिनन् कि होइन। रेणु दाहालको कुरा गर्दैछु है। सुमना श्रेष्ठले त अब पार लगाइन्, एकदमै राम्रो मेयर हर्क साम्पाङको काम भनेर उनले भनिसकेकी छिन्। तर यहाँ रेणु दाहालले चाहिँ मेयर हर्क साम्पाङलाई भन्दैछिन्, श्रम पानी खालि पानी मात्रै भनेर, खालि पानी मात्रै भनेर कहाँ हुन्छ, ठुला योजनाहरू ल्याउनु पर्यो नि त, ठुला योजनाहरू ल्याउँदैनन्। बालेन शाहले बरु हेर्नु त कति राम्रो काम गरेका छन्, होइन, भिजन छ उनीसँग, बालेन शाहसँग। मेयर हर्क साम्पाङसँग भिजनै छैन, होइन, उनको काम मलाई मन परेन भनेर सिधा उनले भनेकी छिन्। बाफ रे बाफ, पढेको र नपढेको मान्छेमा हेर्नु त भिन्नता, आकाश र पातल, आकाश र जमिन पो हुँदो रहेछ, होइन। अब एकचोटि हेरौँ न, यी मेयर रेणु दाहालले मेयर हर्क साम्पाङको विरोध गरेको एकचोटि हेरौँ, होइन। अनि उनले खाएका कमेन्ट, गालीहरू, गालीको बर्सात भएको छ, त्यो पनि म तपाईँलाई सुनाउँदैछु दर्शकवृन्दहरू कमेन्ट मार्फत। एकचोटि यो भिडियो हेरौँ है त।
बालेन शाह र हर्क साम्पाङमा को मनपर्छ?
बालेन शाह।
किन मनपर्छ बालेन शाह? ठ्याक्कै भन्नुहोस्।
उहाँले के गर्ने भिजन छ र गर्न पनि कोसिस गरिराख्नु भएको छ। अब हर्क साम्पाङले चाहिँ अलिकता उहाँ चाहिँ समग्र भिजनेबल भन्दा पनि, भिजनरी भन्दा पनि यो भनौँ न श्रम भन्ने अब सानो सानो काममा मात्रै अल्मलेको जस्तो लाग्छ क्या। अलि समग्र भिजन दृष्टिकोण जो एउटा मेयरको हिसाबले पस्किनु पर्ने ठुल्ठुला योजनाहरू आफ्नो चाहिँ पालिकाको विकासको लागि त्यो खाकाहरू उहाँले दिन सक्नु पर्थ्यो, अलि भएन कि पुगेन कि जस्तो लाग्छ। भिजनरी एउटा लिडरको रूपमा चाहिँ बालेन शाह हो जस्तो लाग्छ।
रेणु दाहालले मेयर हर्क साम्पाङको विरोध गरिरहँदाखेरि कमेन्टहरू यस्तो आएका छन्, अब गीत गाउँछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ किताबको पाना हो, खोजी खोजी पढ्न जरुरी छ तिमी जस्तो अन्धोले राजनीति के हो हर्कबाट सिक हरामी रेणु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हेर जङ्गलीहरूको बुद्धि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ एक्लो चुनाव लडेर आएको तिमी मुला बाउको काँध चढी चुनाव जितेर आएको मान्छे ठुलो कुरा गर्छ, सबै कुरा बजेटले गर्छ, बजेट नभई भिजनमा मात्रै लिएर भो, कहाँको सुन कहाँको लसुन, हर्क साम्पाङबाट कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जङ्गलबाट आएको बाउको छोरी त हो, देश लुटेर सकाउने रेणु दाहाल बिहारीको ओछ्यान भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, श्रम भनेको सानो कुरो हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यसको बाउले नेपाल कङ्गाल बनायो, यसले नेपाल इन्डियालाई बेच्छ, यसको बाउ र यसले इन्डियामा 3 ट्रक पैसा नेपालबाट लगेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काम गर्ने नै सानो देखियो, एकैचोटि ठुलो काममा हात हाल्ने अलिक नुन नलागे जस्तो बोलियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जति बुझ्यो त्यति बोल्यो रेणुले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीले के गरेकी छौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नापिस तँलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बाउको काँध भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बालेन भन्दा हर्क साम्पाङदेखि खतरा छ यिनीहरूलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हावा गफ चाहिँ नदिएको भए हुने रेणुज्यूले हर्क साम्पाङज्यूले श्रम गरेरै करोडौँको बजेट खर्च हुनबाट जोगाएका छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब गाली पाउने भाग यिनको आयो भनेर कमेन्ट आएको छ। अब रेणु दाहाल विरुद्ध गीत आउँछ भरे एक प्याक लगाएपछि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यसलाई नेता मान्नेलाई म मान्छे नै मान्दिनँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, रेणु दाहाल भन्दा हर्क साम्पाङ 10 गुणा अगाडि छ, तिमी भने बाउले बजेट पार्दिएकै छ, 2 कार्यकाल पनि हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, रिप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बालेनले ठुलो योजना के चाहिँ लिएर आएछ, अझै पार्टी कि झोले झोले त केही पनि नगरेको, पहिलेको ठाउँहरूले दुई पखाली मात्रै गरेका छन्, गरेको भन्छ भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, यहाँ सुमना श्रेष्ठले अत्यन्त राम्रो भनिरहँदाखेरि उनले कमेन्ट पनि राम्रो राम्रो कमेन्टहरू उनले पाएकी छिन्। मेयर हर्क साम्पाङलाई प्रशंसा गर्दाखेरि हैन, प्रशंसा उनले सत्य प्रशंसा गरेकी छिन्। उनले त्यो अब यसो चिप्लो सिप्लो दलेर उनले बोलेकी छैनन्, हकिकत कुरा सही कुरा उनले बोलिरहेकी छिन्। तर यता रेणु दाहालले त्यही श्रमको कुरालाई गलत भनिन्, मेयर हर्क साम्पाङको विरोध गरिन्। विरोध गरिसकेपछि कमेन्ट पनि एकदमै उनले गाली खाने कमेन्टहरू उनले खाएकी छिन्, गाली खाएकी छिन् कमेन्टद्वारा। सुमना श्रेष्ठ र रेणु दाहालमा हेर्नु त अन्तर डिफ्रेन्ट कति धेरै। दर्शकबिन्दु, तपाईँ के भन्न चाहनुहुन्छ सुमना श्रेष्ठलाई र यी रेणु दाहाललाई, जसले मेयर हर्क साम्पाङको विरोध गरिन्, श्रमको, श्रमदानको, श्रमको उनले विरोध गरिन्, के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दरान, जय हर्क साम्पाङ, जय नेपाल।